स्नेह द्रव्य भन्नाले के पर्छन् भन्नुभएको छ। ग्यास्ट्रिक सम्बन्धी रोग होस् या पेट सम्बन्धी अन्य समस्याहरू हुन् या अन्य वातदोष जनित रोगहरू हुन्, कुनै पनि रोगमा चाहिँ तपाईँले लामो समयसम्म चाहिँ स्नेह अथवा चाहिँ चिल्लो कुराहरू, घिउ तेल आदि कुराहरू चाहिँ राम्रो चिल्लोको चाहिँ सेवन गर्नु भएन भने तपाईँको रोग चाहिँ एकछिन औषधि खान्छ ठिक भयो जस्तो भयो भने कहिले पनि निको नहुने अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ चिल्लोको चाहिँ घिउ तेलहरू, राम्रो घिउ तेलको चाहिँ आवश्यक पर्छ। त्यो चाहिँ गाईको घिउ हुनसक्छ, भैँसीको घिउ हुनसक्छ। हाम्रो चाहिँ विशेष गरी यहाँ चाहिँ हामीले प्रयोग गर्ने तेल भनेको तोरीको तेल हैन, शुद्ध तोरीको तेलको व्यवस्था गर्न सकिन्छ। नजिकै आफ्नो नजिकै मिलहरू पनि हुन्छन् बनाउने, भनेपछि त्यहाँ गएर हामीले यसरी गर्नु पर्यो है त। अब स्नेह द्रव्य भन्नाले चाहिँ मुख्य गरी दुईवटा कुरा हामीले बुझिन्छ। भनेको चाहिँ एउटा चाहिँ स्थावर स्नेह, त्यो भनेको चाहिँ तपाईँको वनस्पतिबाट प्राप्त हुने है त, जस्तो तिलबाट प्राप्त हुने ओखर भयो, बर्रो भयो, त्यस्तै गरेर चाहिँ एरन्ड भन्छ, अडेरको तेल हैन। यी कुराहरू चाहिँ के हुन्, यिनीहरू चाहिँ स्थावर स्नेहहरू भए। त्यस्तै गरेर अर्को छ एउटा जाङ्गम स्नेह, त्यो भनेको माछाबाट दुध हैन, त्यस्तै गरेर चाहिँ दही, दुध दही, त्यस्तै गरेर घिउ मासु हैन, यिनीहरूबाट प्राप्त हुने चिल्लोलाई फेरि के भन्छ, जाङ्गम स्नेह भनेर भनिन्छ। भने सबै स्नेहहरूमा, सबै घिउ तेल यिनीहरूमा चाहिँ सबैभन्दा राम्रो हामीले सधैँभरि प्रयोग गर्ने भनेको घिउ तेल हैन, त्यसै गरेर बसा मज्जा भनिन्छ। अब यिनीहरू पनि घिउ तेल बसा मज्जा यिनीहरू चाहिँ हामीले नियमित रूपमा सेवन गर्नका लागि चाहिँ नर्मली घिउ तेलको सेवन त हामी गरिरहन्छौँ, तर रोग विशेषमा पनि हामीले के गर्छौँ, यसका लागि स्पेसल्ली चाहिँ घिउको प्रयोग, तेलको प्रयोग, बसाको प्रयोग, मज्जाको प्रयोग रोग अनुसार, व्याधि अनुसार, लामो कति समयदेखि रोग चलिरहेको छ त्यो अनुसार विभिन्न थेरापी कर्महरूमा पनि हामीले यी घिउ तेलहरूका चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यतिखेर अर्को भनेको चाहिँ शरीरमा यदि सही चिल्लोको चाहिँ तपाईँलाई पूर्ति भइरहेको छ, शरीरमा सही चिल्लो पूर्ति भयो भने के हुन्छ भने तपाईँको वायुको गति चाहिँ अनुलोम हुन्छ अथवा तपाईँको दिशा पिसाब चाहिँ सफा भएर जान्छ। त्यसै गरी चाहिँ अग्निदीप्त हुन्छ, तपाईँलाई चाहिँ पचन अपचनको समस्या चाहिँ प्राय रहँदैन। यसरी चाहिँ हामीले चाहिँ सधैँभरि हामी चाहिँ के गर्नु पर्यो, चिल्लो सही चिल्लोको चाहिँ सेवन गर्न जरुरी हुन्छ। धन्यवाद।